Father, I said till death do us part, I want to mean it with all of my heart. Help me to love you more than I love her. Then I know I can love her more than anyone else. And bring her in your presence today. Make her what you want her to be. I pray to hear her heart. I pray she'll love you more. I pray to cherish and serve her and will bring you glory today. I pray, I pray.
Father, I said till death do us part. I want to mean it with all of my heart. Help me to love you more than I love him. Then I know I can love him more than anyone else. And bring him in your presence today. Make him what you want him to be. I pray to hear his heart. I pray he'll love you more. I pray to strengthen and serve him will bring you glory today. I pray.
Lord, help me love her as you love the church, your bride.
Help me submit to him as I submit to you. My life.
I pray to hear her heart. I pray
he'll love you more.
I pray to cherish and serve her will bring you glory today. I pray to hear her heart. I pray she'll love you more.
के भन्नु छ अर्पण दालाई?
एकदम म त ह्याप्पी छु, अर्पणको बिहामा एकदम खुसी छु, रेडी हुँदैछु।
सोफी आमालाई केही भन्नु छ कि?
कङ्ग्रेचुलेसन्स भन्नु छ दुवैजनालाई।
आन्टीलाई के भन्नु छ छोरालाई?
म त भन्नु त केही पनि छैन कि छोराको बिहामा अलिक अब सिँगार पटार गर्नु आएको नि यहाँनिर।
भाउजूलाई कस्तो फिल हुँदैछ?
मलाई त नर्भस फिल भइरहेको छ, हाँसौँ कि के गर्नु भइरहेको छ।
एक्सचेन्ज गर्नेछ। प्रभु, एउटा यो रिङ चाहिँ साँच्चै नै यसको एउटा गोलोपन छ, कहीँ पनि अन्तर छैन। त्यस्तै प्रकारले उहाँहरूको प्रेममा पनि कुनै प्रकारको अधुरो कुरो नआएको होस्। सब तपाईँ यसमा पवित्रता ल्याउनुहोस् प्रभु। जसै एउटा यो सुनले के देखाउँछ भन्दा त्यो एउटा पवित्रता अनि महिमा देखाउँछ। उहाँहरूको जीवनमा सबै कुराहरू सधैँ नै बढेर।
म अर्पण।
तिमी काजललाई,
तिमी काजललाई
एउटा विवाहित,
एउटा विवाहित पत्नी भन्दै, म तिमीलाई स्वीकार गर्दै, म आज मेरो प्रेम स्वरूप, पिता पुत्र, पवित्र आत्माको नाउँमा, यो रिङ दिँदै,
पत्नी भन्दै, म तिमीलाई स्वीकार गर्दै, म आज, मेरो प्रेम स्वरूप, पिता पुत्र, पवित्र आत्माको नाउँमा, यो रिङ दिँदै, म तिमीलाई,
म तिमीलाई
मेरो पत्नी भन्दै, म तिमीलाई स्वीकार गर्छु।
मेरो पत्नी भन्दै, म तिमीलाई स्वीकार गर्छु।
तिमी अर्पणलाई मेरो आफ्नो लोग्ने भन्दै, म तिमीलाई पिता पुत्र पवित्र आत्माको नाउँमा स्वीकार गर्दैछु। परमेश्वर पिता, तपाईँ यहोवा यिरे, यहोवा जरा, यहोवा रफा, यहोवा निसी, यहोवा शलोम, तपाईँ महान प्रभु परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। आज साँच्चै नै प्रभु अर्पण काजलको लागि प्रभु यो आजको दिनसम्म आउनको लागि धेरै स्ट्रगलहरू थियो, सङ्घर्षहरू थियो, लडन्त थियो प्रभु। तर यो सबै कुराहरूमाथि चाहिँ तपाईँ प्रभुले यिनीहरूलाई विजय दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभुजी। यिनीहरूले साँच्चै नै गल्ती गरे पनि, तपाईँको दृष्टिमा गल्ती गरे पनि, तर यिनीहरूले फेरि पनि पश्चातापी चूर्ण हृदय लिएर तपाईँलाई क्षमा मागेको छ। र आज यो क्षमा माग्दै प्रभु साँच्चै नै यिनीहरू साँच्चै नै तपाईँको उपस्थितिमा छ। यिनीहरूले गएको दिनमा पनि यसरी प्रतिज्ञाहरू गरेको छ, चाहे दुःखमा होस् चाहे सुखमा होस् भन्दै यिनीहरूले प्रतिज्ञा गरेको छ। साँच्चै नै म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ भन्दै यिनीहरूले प्रतिज्ञा गरेको छ तपाईँको उपस्थितिमा। साँच्चै नै प्रभु फेरि पनि आज यो कुरालाई हामी दोहोऱ्याउँछौँ। यिनीहरूको कष्टमा, यिनीहरूको समस्यामा, यिनीहरूको दुःखमा चाहिँ तपाईँको उपस्थिति हामी मान्छौँ प्रभुजी। धन्यवाद छ प्रभु। यिनीहरूलाई चाहिँ स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय समझले यिनीहरूलाई भरिदिनुहोस् प्रभुजी। हामी प्रार्थना गर्दैछौँ तपाईँ येशू ख्रीष्टको नाउँमा हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ प्रभुजी। धन्यवाद, धन्यवाद प्रभु। यो जोडामा प्रभु तपाईँ प्रभुको शक्तिशाली अभिषेक हो, यो जोडामा तपाईँको शक्तिशाली अभिषेक हामी खोल्छौँ प्रभुजी। धन्यवाद छ प्रभु। यिनीहरूको जीवनमा समृद्धि, उन्नति र आशिषलाई हामी बोल्दछौँ प्रभु। धन्यवाद, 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 धन्यवाद। येशू प्रभुको नाउँमा उपस्थितिमा लोग्ने स्वास्नी भनिकन म प्रभुको अभिषिक्त जन भएको कारणले गर्दा म घोषणा गर्दैछु। यो चाहिँ हेर्नुहोस् है, पहिला सुरु चाहिँ काजलले यो छुरी पक्रेको छ। अनि त्यो छुरी माथिको त्यो हातमा चाहिँ फेरि हल्का यहाँ अर्पणले पक्रिदिइरहेको छ। यो चाहिँ के हो भनेको चाहिँ आजदेखि उता चाहिँ हाम्रो परिवार सुरु भयो भनेको। परिवार सुरु भयो भनेको। तिम्रो दुःखमा म तिमीलाई सहायता गर्छु भनेको। अब यसरी नै यो कुरा चाहिँ आज यो प्रमाण छ है सबैको अगाडि। यो छुरी पक्रेको छ, यहाँ मात्रै देखावटी होइन, यो चाहिँ घरमा गएर प्र्याक्टिकल पनि हुनुपर्छ। हालेलुया।
ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि शान्ति आज यो हात बाँध्ने अनि जुन यो कार्यक्रममा जुन यो छोराछोरीको सङ्गमा अनि हाम्रो परिवार सबैको सङ्गमा आज अनि भोलि सदा सर्वदा बनिरहन्। जय मसीह सबैलाई।
Not sure if you know this, but when we first met, I got so nervous I couldn't speak. In that very moment, I found the one, and my life had found its missing piece. So as long as I live, I love you, will have and hold you. You look so beautiful in white. And from now to my very last breath,
अनि केही कुरा पछिबाट त्यो कुरा हुँदैन, तर हामी यो कुरालाई किटान गरेर भन्छौँ। र पनि यिनीहरूको अफिसियली कामहरूमा र कुनै पनि विदेशतिर या कहीँ पनि जानका लागि, कहीँ पनि कुराहरू गर्नका लागि चाहिँ केही कुरा चाहिन्छ, त्यसको लागि पनि यो अफिसमा पनि चलाउन सकिन्छ। त्यसको निम्ति आज हामीले यिनीहरूलाई यो सर्टिफिकेट पनि हाम्रो कर्नरस्टोन क्राइस्ट चर्चबाट उहाँलाई यो वितरण गर्दैछौँ।
भाउजूलाई कस्तो लागिरहेको छ?
गरम हुँदैछ, नर्भस भइसकिसक्यो म।
बेहुलालाई कस्तो लाग्दैछ?
बेहुला त गजक्कै नि अन्त।
कस्तो लाग्दैछ? लोखण्डीलाई?
मलाई हरेस लागिसक्यो, भोक लागिसक्यो।